ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ, साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहानै छ, लेख्या छ निधारमा केही भएन पढेर, चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको,
भनेर। बट बालेन शाह if मैले ऱ्यापरको कुरा गर्नु भने मलाई चाहिँ बवाल लाग्छ उसको शब्द होइन, उसको राइम्सहरू, फ्लोहरू, भाइब्सहरू बवाल लाग्छ क्या। सो यो सङ्ग्स पनि अब के भन्छ, यो ट्रुथ हो होइन, ट्रुथ is truth.
घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे, गोर्लेको पकेटमा हात्ती महँगो घडी लाको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे।
यो चाहिँ यार है ट्रुथ है, हाम्रो गाउँतिर नि यस्तै यार।
कहाँ
Hello guys, welcome back to my YouTube channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म नै इन्फिनिट फाइन भन्नुपर्छ। र आज चाहिँ मैले एउटा नेपाली मुभी झरीपछिको इन्द्रेणीबाट चाहिँ हाम्रो बालेन शाहको सङ्ग्स आमा नेपाली बुवाको अफिसियल म्युजिक भिडियोको रियाक्ट गर्न गइरहेको छु। सो यो चाहिँ बालेन अफिसियल म्युजिक अफिसियल युट्युब च्यानलबाट अपलोड भएको रहेछ। सो कस्तो छ, मलाई त एकदम आतुर भइसकेको छ हेर्नलाई, तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला हेर्नको लागि। सो ढिला नगरी हामी रियाक्सनभित्र जान्छौँ, let's see. So ढिला नगरी अब हामी सिधै रियाक्सनभित्र जाउँ, कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। Let's see guys, let's see. Balen Shah मलाई त एकदम मनपर्छ बालेन शाहको ऱ्याप होइन। सो पर्सनली मलाई एकदम मनपर्ने भएको कारणले म रियाक्ट गर्दा गइरहेको छु। I hope let's watch
यति बेला हो घर आउने? 5 बजे office छुट्टी हुन्छ। कहाँ गएको थियौ? सबैजना अफिस जान्छन् त, न फोन उठाउँछौ।
झरीपछिको इन्द्रेणी होइन। मैले चाहिँ त्यो मुभीको ट्रेलरमा चाहिँ अब मैले रियाक्ट गरेको छुइनँ।
घर परिवारको वास्ता केही छैन है।
सो if तपाईँहरूलाई चाहियो भने प्लिज मलाई कमेन्ट गर्नु होला, म रियाक्ट गर्नेछु।
बाहिरै बस, भित्र छिर्नु पर्दैन।
बट मलाई चाहिँ यो चाहिँ पर्सनली बालेन शाह भनेर नै म रियाक्ट गर्न आएको छु। Let's see, let's see पनि कतिचोटि भनिसकेँ होला यार, थेत। राम्रो छ। ओ यस, मलाई चाहिँ यो अलि झट्टै याद आयो। हाम्रो अस्ति बालेन शाहको बुवाको पनि निधन भएको थियो होइन, अनि उहाँलाई सम्झेर यो सङ्ग्स पनि मेबी होला। अनि के भन्छ फिल्मसँग पनि मिल्दोजुल्दो भएर नै बालेन शाहले यो सङ्ग्स निकालेको होला। Let's see. But यो सम्पूर्ण बाबुआमाको लागि हो।
घाम झुल्किन्छ म हिँड्छु खोज्न परिवारको हाँसो खुसी, कुल्चिन्छु त्यो स्वार्थ एकमात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची, किलकिले हाँसोको खोजी टिलटिले आँसुलाई पुछी, बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी, दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु, बेलुका समय होमिन्छु, हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर के लेख्या छ निधारमा केही भएन पढेर, चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको, झुटा कुरा लेख्नेको, बेसहारालाई हेप्नेको, मैले त्यो सकिन कहिले, समाज नै दुश्मन भो अहिले, छोरा खिचखिच गर्छ जहिले, हात हातमा आइफोन छ भन्नुस् के दिनुभयो तपाईँले।
Oh my God. Oh. Oh. बवाल यार, बालेन शाह एउटा ट्यालेन्टेड ऱ्यापर पनि हो। मैले पहिला पहिलाको ऱ्याप ब्याटलहरू हेर्थेँ, बवाल लाग्थ्यो मलाई पर्सनल, एकदम मनपर्छ। अनि अहिले जुन मेयर भएर पनि राम्रै काम गरिराख्नु भएको छ होइन, मलाई चाहिँ राम्रो लाग्छ। बट अहिले यो सोसियल मिडियाले मान्छेलाई होइन, कहिले कसले कसलाई राम्रो, कसले कसलाई नराम्रो बनाउँछ होइन। सोसियल मिडियाकोतिर पछि नलागौँ, मान्छे को छ राम्रोसँग चिनेर बुझेर गरौँ। सोसियल मिडियाले अहिले मान्छेलाई राम्रो बनाइन्छ, अहिले नै नराम्रो बनाइन्छ। सो पर्सनली चिन्यो भने चाहिँ मान्छेलाई थाहा हुन्छ को कस्तो हो भनेर। बट बालेन शाह if मैले ऱ्यापरको कुरा गर्नु भने मलाई चाहिँ बवाल लाग्छ उसको शब्द होइन, उसको राइम्सहरू, फ्लोहरू, भाइब्सहरू बवाल लाग्छ क्या। सो यो सङ्ग्स पनि अब के भन्छ, यो ट्रुथ हो होइन, ट्रुथ is truth हो। बाबुआमा आफ्नो छोराछोरीको लागि जब घाम नउठ्दाखेरि नै उनीहरू होइन काममा जाने, काम गर्ने, आफ्नो छोराछोरीको भविष्य बनाउने। अनि त्यहीमाथि हाम्रो नेपालको अवस्था तपाईँलाई अलरेडी थाहा छ, के भन्नु होइन। सो let's see. But बवाल यार, यो पनि बवाल छ यार।
छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे, घोर्लेको पकेटमा हात्ती महँगो घडी लाको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु, दिनदिनै म मर्दैछु, औँला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु, हाम्रो दिन नि आउला कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु निन्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु तिमी नै त साथी हौ नरिसाउ किन हाम्रो दिन आउला कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु निन्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु तिमी नै त साथी हौ नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाई राखन।
यो चाहिँ यार है ट्रुथ है, हाम्रो गाउँतिर नि यस्तै यार। औ बवाल यार, चाँडै बाला के रे। औ बवाल यार, बवाल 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 रहेछ यार यो बालेन शाहको यो सङ चाहिँ मलाई बवाल लाग्यो पर्सनल्ली। बवाल।
यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ, साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहानै छ, हौसला यो गलिसक्यो जोस जाँगर जलिसक्यो, होस बेगर बरालिँदै गन्तव्यको बाटोमा, केही बोल्न सकेको छैन होइन मूर्ख लाटोमा, हेर्न सक्दिन आफ्नै ऐना इज्जत मिस्यो माटोमा, मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म, लुटेराको जमातमा छाया नि हुन्न साथमा, रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा, मनमैलो यो होइन पीडा छ मेरो आवाजमा, कथा नौलो होइन नसुनाइ बसेको लाजमा, आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो माया गर्छ तँलाई धेरै, गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो।
ओ my God, बवाल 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 यार। मलाई त पुरा मेरै याद आयो क्या, मतलब मेरो भन्दा मेरै बाउ आमाले गरेको त्यो त्याग हिजो आज भोलि। सो ओभरअल मलाई चाहिँ एकदम राम्रो लाग्यो पर्सनल्ली। If मैले भन्नुपर्ने हो भने इफ तपाईँहरूलाई यदि कुनै पनि होइन, इफ तपाईँहरूलाई अहिलेको समयमा यदि सबै कुराहरू बुझ्नु, सबै बाबुआमाले के कस्तो त्याग छोराछोरीमाथि गर्छ र अहिलेको हाम्रो समाज कस्तो के छ भने इफ तपाईँहरूले यो सङ सुन्नुभयो भने तपाईँहरूलाई प्रष्ट थाहा हुन्छ को कस्तो र अहिलेको समाज कस्तो भइरहेको छ र बाबुआमा को र के गर्छ र कस्तो त्याग गर्छ भन्ने कुरा यो सङबाट पुरा थाहा हुन्छ जस्तो लाग्छ। सो ओभरअल एकदम मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज मलाई कमेन्ट गरेर भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।